त म विलासी साधनहरू त सरकारबाट केही नै लिँदै लिँदैन होइन। केही नगरपालिका चाहिँ एकदमै सबभन्दा प्रथम कुरो त भ्रष्टाचार रहित होस्, सुशासन होस्।
हजुर।
कार्यक्रम बनाएकै दिनदेखि जनता यति जागरुक हुन्छ कि उत्पादनमा यति उनीहरूले आफै लगानी गर्न उत्सुक हुन्छ कि त्यो खालको नीति कार्यक्रम मैले निर्माण।
न्याय सम्पादन। अब 10 लाख गर्दैछु।
योजना कुनै काम 10 लाखको योजना छ भने हामी त्यसलाई 40 लाखको हामी चाहिँ के गर्छौँ त उत्पादन, कामको उत्पादन दिन्छौँ।
हजुर।
परिणाम चाहिँ हामी किन त हामी त्यसलाई श्रमदानमा जोड्छौँ भनेको के हो र स्थानीय प्रशासन कसरी चलाउने भन्ने ज्ञान भएको मान्छे चाहिँ आउँदा राम्रो हुन्छ जस्तो मलाई लागेको।
स्थानीय प्रशासन भयो। लाग्छ।
शासन, प्रशासन यी विषयहरू चाहिँ के छ भने उत्पादन गर्ने।
नगर प्रमुखको लागि तपाईलाई टिकट दियो भने तपाईँ तयार हुनुहुन्छ?
अब तयार प्रकृति जस्तै बन्न सकौँ, कसैलाई विभेद नगर्ने, हामी संस्कृति जस्तै बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, र हामी प्रविधि जस्तै बन्न सकौँ, जीवनलाई सजिलो बनाउने।
हामी अहिलेको
हस्त, धन्यवाद।
अब सर हामी थोरै राजनीतिक विश्लेषणतिर मोड्यौँ।
हजुर।
अब यसमा अहिले जिल्ला कमिटी सदस्यमा हुनुहुन्छ हजुर, होइन?
हजुर।
त्यस मार्फत नै सेवा गरिरहनु भएको छ, पार्टीमा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर। हजुर।
अब स्थानीय चुनाव नजिकिँदैछ, थोरै समय, केही समय मात्रै बाँकी छ।
हजुर। हजुर।
यसमा धेरै जनताहरूबाट आफ्नो आफन्त लगायतका जनता, षडानन्द नगरपालिकाका जनताहरूबाट चाहिँ हजुरलाई अब मेयर साहबमा उठाउने हो कि भन्ने नामहरू आउन थालेका छन्, हजुरलाई सम्झिन थालेका छन्।
हजुर।
यसमा तपाईँको भनाइ के छ?
अब सर्वप्रथम त्यो यस्तो राजनीति भन्ने कुरा सेवा हो, प्राप्ति भन्ने कुरा होइन र जागिर भन्ने कुरा पनि होइन, यो अब पेसा पनि होइन, खासमा यो सेवा हो। यसलाई पेसा, जागिर र प्राप्ति उपलब्धिको रूपमा लिनु हुँदैन। यसलाई एकदमै अब सामाजिक सेवा, म सामाजिक सेवा गर्छु भनेर राजनीतिमा लाग्ने हो।
हजुर।
तर कुनै पनि बेला आवश्यकता, नेतृत्व गर्ने आवश्यकता पर्यो र पार्टीले जिम्मेवारी दिन्छ भने सहभागी हुनु पर्ने चाहिँ फेरि कर्तव्य हो। त्यो राजनीतिमा लागिसकेपछि, त्यो सङ्गठनमा सङ्गठित भइसकेपछि होइन, पार्टीले जिम्मेवारी दिन चाहेको खण्डमा आफू भाग लिनु चाहिँ फेरि कर्तव्य हो।
हजुर। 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 भनेपछि नगर प्रमुखको लागि तपाईँलाई टिकट दियो भने तपाईँ तयार हुनुहुन्छ?
हजुर। अब तयार अहिलेको सिचुएसनमा अब परिस्थिति कसरी गुज्रिरहेको छ, अब हाम्रो षडानन्द एज अ होल देशै किन अब विकसित हुन सकेन, किन समृद्ध हुन सकेन, किन सही ट्र्याकमा आउन सकेन, राजनीतिक ट्र्याकमा, विकासको ट्र्याकमा किन आउन सकेन अब भन्ने विषयहरूलाई चाहिँ मैले अध्ययन गरिसकेको छु होइन।
हजुर।
र षडानन्दको हकमा यसलाई कसरी व्यवस्थित विकसित बनाउने भन्ने विषयमा पनि मैले केही अब नीति कार्यक्रमहरू निर्माण गर्ने होइन, अनि प्रशासनिक सुधारहरू के के गर्ने, प्रशासनिक अब सम्पादनका विषयहरू के के गर्ने भन्ने कुरा त मैले केही अब अध्ययन चाहिँ गरेको छु होइन।
हजुर। हजुर।
तर यसलाई म अब केही समय पछाडि अब हाम्रो श्रम संस्कृति पार्टीले जित्दाखेरि षडानन्द नगरपालिकामा कस्तो नीति कार्यक्रमहरू बनाउने भन्ने विषयहरू पनि अब मैले तयारी गर्दैछु होइन।
हजुर।
अब एज अ क्यान्डिडेट अब म आफै अगाडि सर्ने त्यत्रो मेरो आकाङ्क्षा होइन, तर अब अलिकति यो स्थानीय सरकार हो, यो पनि सरकार हो, एउटा नेपाल सरकारको, एउटा केन्द्रीय सरकारको इकाइ हो,
हो त, इकाइ स्थानीय सरकार।
एउटा इकाइ हो।
हजुर।
किनभने त इकाइ माथिको पनि इकाइ, एउटा इकाइ प्रदेश हो, प्रदेशको इकाइ स्थानीय सरकार हो।
प्रदेश हो, तेस्रो इकाइमा आयो।
हो, स्थानीय प्रशासन कसरी चलाउनु पर्छ होइन, स्थानीय प्रशासन कसरी चलाउनु पर्छ, यहाँ कसरी नीति निर्माण गर्नुपर्छ, योजना कसरी निर्माण गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी सम्पादन गर्ने हो कि होइन भन्नु त।
हजुर। हजुर।
अब उत्पादन पनि सरकारले भनेको उत्पादन पनि गर्ने हो, सरकार भनेको शासन, शासन प्रशासन, यी विषयहरू चाहिँ के छ भने उत्पादन गर्ने, त्यसलाई मूल्याङ्कन, व्यवस्थापन, वितरण सबै कुरा पर्छ हो कि होइन भन्नु त।
हजुर।
त्यसलाई व्यवस्थित ढङ्गले कसले सम्पादन गर्न सक्छ, त्यो सम्पादन गर्न सक्ने मान्छे चाहिँ आउनुपर्छ, कुनै पनि पार्टीबाट, एबिसी कुनै पनि पार्टीबाट आउँदाखेरि आउनुपर्छ भन्ने मलाई लाग्छ। जनताको जनचाहना अनुसार, जनविश्वास अनुसार काम गर्न सक्ने मान्छे आउनु पर्यो होइन। अब एउटा कुरा चाहिँ फेरि यहाँको स्थानीय सरकार प्रमुख हुँदै गर्दा म शासक होइन, म सेवक हो, म जनताको सेवक हो, जनताको सेवा गर्न आएको हो, म सेवा कसरी गर्न सक्छु?
भन्ने विषय हो, सेवा चाहिँ म कसरी गर्न सक्छु भन्ने विषय हो, होइन?
हजुर।
हो, त्यो सम्पूर्ण ज्ञान भएको अब अक्षर सम्पूर्ण अब संविधानै अब सम्पूर्ण चाहिँ संविधानै व्याख्या गर्न सक्ने बौद्धिक भन्न खोजेको होइन, राजनीतिक दर्शनको सम्पूर्ण दर्शनहरूको व्याख्या गर्न सक्ने भन्ने विषय होइन। तर कम्तीमा पनि स्थानीय सरकार भनेको के हो, स्थानीय प्रशासन भनेको के हो र स्थानीय प्रशासन कसरी चलाउने भन्ने ज्ञान भएको मान्छे चाहिँ आउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ, होइन?
हजुर।
अब त्यो चाहिँ एकदमै रचनात्मक ढङ्गले कसरी विकास गर्न सकिन्छ, जस्तो धरानमा हर्क साम्पाङज्यूले एकदमै रचनात्मक खालको कार्य सम्पादन गर्नुभयो, होइन?
हजुर।
त्यस्तो खालको नीति निर्माण गर्नुभयो, त्यसले कति उत्पादन गर्यो त? अब त्यो तपाईँको धरान उपमहानगरपालिकामा कति उत्पादन गरिरहेको छ अहिले उहाँको नीति कार्यक्रमले, हो कि होइन भन्नु त?
हजुर।
त्यो उत्पादन गर्ने खालको ऐतिहासिक पनि हुने र रचनात्मक खालको काम गर्न, कार्य सम्पादन गर्न सक्ने खालको मान्छे चाहिँ अब स्थानीय प्रमुख आउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब तमाम विषयमा ज्ञान नभएका मान्छेहरू आयो भने अहिलेको परिस्थिति यथावत रहने हो। त्यसलाई चाहिँ के गर्ने भन्दा त अब कन्टिन्यू त्यसलाई अगाडि बढाउने मात्रै हो, कुरा बुझ्नु भएन क्या त।
हजुर। हजुर।
तर नयाँ रचनात्मक ढङ्गले गर्ने खालको मान्छे चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
यसमा नगरपालिका षडानन्द नगरपालिकाका जनताहरूको भनाइअनुसार चाहिँ बौद्धिक क्षमता नगरपालिका सञ्चालन गर्न चाहिँ एकदमै सक्ने राम्रो खालको व्यक्तित्व भएको चाहिँ रतन कुमार राई नै हुनुहुन्छ भन्ने छ नि त सर,
हजुर हजुर। अब मैले
यसमा तपाईँको भनाइ के छ भनिदिनुहोस् न।
होइन, मैले यो विषयमा सम्पूर्ण अध्ययन त गरेको छु। अब नगरपालिका कसरी सञ्चालन गर्ने भन्ने, नगरपालिकाको प्रशासन कसरी सञ्चालन गर्ने, होइन, नगरपालिकामा कस्तो नीति बनाउने र कस्तो कार्यक्रमहरू फलो गर्ने, कस्तो कार्यक्रमहरू निर्माण गर्ने, राजनीतिक आचरण कस्तो हुनुपर्ने, राजनीतिक कार्यदिशा कस्तो हुनुपर्ने र यो नगरपालिकालाई कस्तो बनाउने, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, होइन, प्राकृतिक रूपमा यसलाई कस्तो बनाउने, सामाजिक रूपमा, होइन, यसलाई प्रशासनिक रूपमा कस्तो बनाउने भन्ने विषय चाहिँ मसँग मैले राम्रो अध्ययन गरेको छु, होइन, मैले राम्रो कलेक्ट गरेको छु।
हजुर। हजुर। हजुर।
ठ्याक्कै हामीले जित्दै गर्दा अथवा एबिसी हाम्रो पार्टीबाट एबिसी आएर जित्दै गर्दा अथवा मै क्यान्डिडेट यदि भएर मैले जित्दै गर्दा पनि हाम्रो नगरपालिका चाहिँ एकदमै सबभन्दा प्रथम कुरो त भ्रष्टाचार रहित होस्, सुशासन होस्, न्याय सम्पादनका कुराहरू चुस्त दुरुस्त होस्, होइन, उत्पादनमा चाहिँ हामी लगानी गरौँ, उत्पादनमा लगानी गरौँ।
हजुर। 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 हजुर।
जस्तो अहिले त अब सरकारले सीमित बजेट यसपालि जम्मा 63 कति 53 लाख पठाएको होला, 53 करोड पठाएको होला, होइन, सङ्घले के 53 एभरेज राखिदिउँ न, 53 करोड पठाएको होला।
हजुर। हजुर। 53 करोड। हजुर, लगभग। हजुर।
तर 53 करोड त्यसमा पुँजीगत कति छ, त्यसमा अब चालु पुँजीगत हुन्छ, होइन, त्यसमा तपाईँको अब पुँजीगत कति छ, त्यो पुँजीगतको हामी चाहिँ लगभग लगभग त्यसलाई चाहिँ हामी 200-300% बढाएर हामी चाहिँ पुँजीगत अब उत्पादन गर्छौँ।
हजुर। हजुर।
कुरा बुझ्नु भएन? नीति कार्यक्रम त्यसरी निर्माण। जस्तो अब 10 लाखको योजना, कुनै काम 10 लाखको योजना छ भने हामी त्यसलाई 40 लाखको हामी चाहिँ के गर्छौँ त उत्पादन, कामको उत्पादन दिन्छौँ।
हजुर।
परिणाम चाहिँ हामी किन त हामी त्यसलाई श्रमदानमा जोड्छौँ। कुरो बुझ्नु भएन त?
हजुर।
अनि यो हामी जनसहभागितामा चाहिँ हामी सबैलाई उत्तरदायी बनाउँछौँ क्या।
हजुर।
हामीले चाहिँ एकदमै जनसहभागी हुनुपर्ने खालको मान्छेलाई चाहिँ उत्सुक बनाउँछौँ राष्ट्रप्रति चाहिँ, होइन, एकदमै तपाईँको राष्ट्रप्रेमी बनाउँछौँ क्या।
हजुर।
अनि त्यसो हुँदा हामी यसलाई श्रमदानमा जोड्छौँ। श्रमदानमा जोडेर अहिले भइरहेका 10 लाखको काममा त के हुन्छ भनेदेखि अब एक त पार्टीले कार्यकर्तामुखी अब नीति बनाउँछ, जहाँ जहाँ आफ्नो कार्यकर्ता छ त्यहाँ योजना फलो गर्ने हो।
हजुर।
त्यसमाथि पनि कार्यकर्ताहरूले त के गर्ने हो त, त्यसलाई चाहिँ अब कसरी हुन्छ तोडमोड गरेर, होइन, अब यसो मिलाउने, प्रक्रिया मिलाउने, अब काम भने जति आउटपुट नदिने।
हजुर।
तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। बजेट 10 लाख आएको छ भने हामी त्यसलाई 40 लाख 50 लाखको बनाएर आउटपुट दिन्छौँ।
भनेपछि यदि पार्टीले टिकट दिएर तपाईँ नगर प्रमुख भएर जित्नुभयो भने तपाईँ आफै हर्क साम्पाङ जस्तै फिल्डमा खटेर चाहिँ श्रमदान गर्नुहुन्छ?
हजुर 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 हजुर। म त जनतासँगै हुन्छु। हामी त अब यस्तो जसरी हर्क साम्पाङ जनतासँगै बसेर शासक होइन, हामीले त शासक नै हुँदैन भनेको छौँ नि त।
हजुर।
शासक नै हुँदैन, शासितै हुँदैन, सबै समान हो भनेको छौँ, होइन। त्यसलाई अब नियन्त्रण कसले गर्ने भन्ने मात्रै हो, होइन।
हजुर।
नीति कसले फलो गर्ने भन्ने मात्रै, जनतामा फलो गर्ने भन्ने मात्रै, वितरण कसरी गर्ने भन्ने मात्रै हो।
तर यो शासक र शासित हुँदैन। अब हामी जनतासँगै, म जहिले जनतासँगै हुन्छु र अब मोडल त हाम्रो सेम हर्क साम्पाङज्यूको अब हाम्रो हर्कवादै हो, श्रम संस्कृति पार्टीको मोडलै त्यही हो होइन, श्रमदानमा जोडेर।
हजुर हजुर
र मैले चाहिँ अझ फरक खालको नीति प्रत्यक्ष जनताको जनजीविकालाई म जितेकै भोलिपल्ट पर्सिपल्ट नीति कार्यक्रम बनाएकै दिनदेखि जनता यति जागरुक हुन्छ कि उत्पादनमा यति उनीहरूले आफै लगानी गर्न उत्सुक हुन्छ कि त्यो खालको नीति कार्यक्रम मैले निर्माण गर्दैछु।
हजुर
र त्यो एकदमै प्रभावकारी पनि होस् कि आजको भोलि नै उसको आर्थिक प्रगति होस्, आजको भोलि नै उसको आर्थिक प्रगति होस्।
हजुर हजुर। भनेपछि त नगरपालिका कसरी सञ्चालन भन्ने कुरा चाहिँ अहिले नै तपाईँले गर्ने भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ सोचेर राख्नु भएको छ।
लगभग लगभग मैले मेरो तर्फबाट चाहिँ सोचेको छु। अब मै उठ्नुपर्छ भन्ने पनि होइन। अब म चाहिँ श्रम संस्कृति पार्टीमा किन लागेँ भने राष्ट्र समृद्ध बनाउन, राष्ट्रलाई ट्र्याकमा, राजनीतिक, सांस्कृतिक, आर्थिक रूपमा ट्र्याकमा ल्याउनुको लागि म श्रम संस्कृतिमा जोडेको हो।
हजुर। यदि जनताले चाहेमा र पार्टीले टिकट दिएमा तपाईँ उठ्न त चाहनुहुन्छ नि?
त्यही त मैले अघि नै यसको जवाफ दिइसकेँ, सहभागी हुनु कर्तव्य हो।
हजुर, सहभागी हुनु कर्तव्य यसमा तपाईँको।
तर अरू पार्टीमा जस्तो टिकटमा लुछाचुँडी हाम्रो पार्टीमा हुँदैन होइन।
हजुर
तर अब बौद्धिक सर्कलबाट आउनुपर्छ, अरू पार्टीसँग ट्र्याकल गर्ने खालको आउनुपर्छ। एक त हामी त्यसो त मेरो तर्फबाट म अरू पार्टीलाई उपेक्षा गर्दै गर्दिनँ, सबैलाई म त सहअस्तित्वको राजनीति गर्ने मान्छे हो, सबैलाई समान, कुनै पनि हिसाबले होइन, कुनै पनि हिसाबले जाति, वर्ग, वर्ण, लिङ्ग, धर्म होइन, सम्प्रदाय, यो कुनै पनि हिसाबले म उपेक्षा गर्दिनँ।
हजुर, समान व्यवहार गर्नुहुन्छ। हजुर
सबैसँग सहअस्तित्वको राजनीति गर्ने हो। म फल्ना पार्टीले यो गरेन भन्दा पनि हामी रचनात्मक ढङ्गले के गर्ने भन्ने विषय हो।
हजुर
ट्र्याकल अरू पार्टीले के गर्न सकेन, अहिलेसम्मका राजनीतिक दलले के गर्न सकेन, त्योभन्दा फरक ढङ्गले, रचनात्मक ढङ्गले स्थानीय प्रशासन भनेको स्थानीय प्रशासनले पनि यतिसम्म गर्नु सक्दो रहेछ है, स्थानीय प्रशासन भनेको यो रहेछ, खासमा चाहिँ प्रतिनिधि भनेको यो रहेछ भन्ने खालको नयाँ सन्देश दिनलाई नयाँ इतिहास पनि रच्ने अवसर प्राप्त हुन्छ होइन। यदि हाम्रो पार्टीले जित्दै गर्दा अब क्यान्डिडेट चाहिँ हामी लगभग त्यो आचरणको, त्यो राजनीतिक चरित्रको, त्यो राजनीतिक आचरण भएको मान्छेलाई लगभग लगभग क्यान्डिडेट्स बनाउने हाम्रो अब अहिले लगभग लगभग हाम्रो त्यो छलफल छ।
हजुर,
यदि म नै नहुँदाखेरि पनि उनलाई पार्टी र जनताप्रति उत्तरदायी र मर्यादित बनाउने, पार्टी र जनताप्रति मर्यादित र उत्तरदायी बनाउने हो।
बनाउने तपाईँहरूको।
पार्टीभन्दा म ठुलो होइन, जनताभन्दा पनि म ठुलो होइन, म जनतै हो, म पार्टी हो, म जनता हो होइन।
हजुर
म जहिले पनि ग्राउन्डमा छु, म जहिले पनि फिल्डमा छु भन्ने खालको त्यस्तो खालको राजनीतिक आचरण भएको, त्यस्तो खालको राजनीतिक चरित्र भएको, त्यस्तो खालको सोच भएको मान्छेलाई चाहिँ क्यान्डिडेट्समा हामी उठाउने।
हजुर
र म हुँदै गर्दा त म त झन् जहिले यो विलासी सुविधाहरू मैले यदि टिकट सरकार अथवा हाम्रो पार्टीले टिकट दिएर मलाई उठ्नुपर्छ भन्ने खालको अब त्यो खालको नेतृत्व जिम्मेवारी दिन चाह्यो भने त मैले उठ्दै गर्दा र जित्दै गर्दा त म विलासी साधनहरू त सरकारबाट केही नै लिँदै लिँदैन होइन, केही नै। जस्तो अहिले अब मेयर साहबहरूले गाडी कुदाइराख्नु भयो होला होइन, कतिले कुदाउनु भएको छ, कतिले कुदाउनु भएको छैन, तर अब त्यो गाडी हुँदैन, ड्राइभर हुँदैन होइन, कुरा बुझ्नु भएन
हो। हजुर, भनेपछि तपाईँको चाहिँ कोट प्यान्ट लगाएर गाडीमा कुदाइ हुँदैन,
हो। गोट पोइन्ट लाउने, गाडी सुकिलो मुकिलो भएर हिँड्ने होइन, जहिले असिन पसिन हुने हो, जनतासँग काममा गर्ने हो। अब समय न्याय सम्पादनका कुराहरूदेखि नीति निर्माणदेखि लिएर सम्पूर्ण काम पनि गर्ने र
जस्तै पहिला मेयर हुँदा हर्क साम्पाङज्यूले गर्नुभयो।
हो सेम। हाम्रो त अब लगभग लगभग अहिले हाम्रो पार्टीमा पनि विभिन्न साथीहरू चाहिँ कस्तो हुनुहुन्छ भने अलि विलासी टाइपको साथीहरू पनि हुनुहुन्छ। अब यो मैले लगाएको जस्तो टी सर्ट अब हिलो मैलो धुलो सरी भएर श्रमदान नगर्ने होइन, अब चट्ट चाहिँ कोट प्यान्ट थ्री पिसमा हिँड्ने त्यो खालको चरित्रको साथीहरू पनि हुनुहुन्छ। तर हाम्रो खास मर्म त्यो होइन, हाम्रो चाहिँ अब खास पार्टीको विशेषता हाम्रो त्यो होइन होइन।
हजुर
हामी चाहिँ जहिले पनि हामीले त के भनेको छौँ भने श्रम र श्रमदानबाट देशको विकास गर्नुपर्छ भनेको छौँ। बृहत जनसहभागिताबाट श्रम र श्रमदानबाट राष्ट्रलाई निर्माण गर्नुपर्छ, राष्ट्रको विकास गर्नुपर्छ भनेका छौँ। श्रम र श्रमले त बन्छ, अहिले त सबै मान्छेले श्रमै गरेको छ होइन, तर श्रमदानले पनि देश बन्छ भन्ने कुरामा अरूले त्यति विश्वास त गर्दैन।
हजुर
तर श्रमदानले कसरी विकास हुन्छ भनेदेखि सरकारले फलो गरेको बजेटमा हामी त्यसलाई 200-300% प्लस गर्छौँ हामी श्रमदानले होइन।
हजुर हजुर
त्यसो हुँदा राष्ट्र चाहिँ द्रुत गतिमा विकास हुन्छ।
जस्तै अब 10 लाखको बजेट थियो भने त्यसलाई चाहिँ 30 लाखको काम गरिदिनुहुन्छ।
30 लाख, 40 लाख, 50 लाख त्यसरी अब बनाएर हामी चाहिँ के गर्छौँ, अब अहिले जिरो सरकारले जिरो लगानी नगरेको बजेटमा त हामीले अब आउटपुट दिइरहेको छौँ भने भोलि सरकारले लगानी गरेको ठाउँमा, विनियोजन गरेको ठाउँमा त अझ त्यसलाई हामी त प्लस गरेर होइन, प्लस गरेर हामी त बृहत रूपमा त्यसलाई आउटपुट दिन्छौँ नि त हामी त।
हजुर हजुर
अनि त्यति मात्र होइन, हामी चाहिँ यो नगरपालिकाले एकदमै नयाँ रचनात्मक खालको काम गर्छ कि अब एकदम उत्पादनै यहीँ गर्छ क्या, आत्मनिर्भर खालको उत्पादन। जस्तो 5 वर्ष 10 वर्षमा चाहिँ लगभग लगभग बजेट चाहिँ आफैले निर्माण गर्न सक्छ क्या षडानन्दले, या स्थानीय तहले नै बजेट निर्माण गर्न सक्छ।
हजुर
जस्तो 60-70 करोड चाहिँ वार्षिक चाहिँ उत्पादन गरौँ भने, पुँजी उत्पादन गरौँ भने केन्द्रको बजेटको आश गर्नुपर्ने होइन रहेछ नि त, होइन?
हजुर हजुर हो
केन्द्रले जति पठाओस् त्यसमा हामीले त्यसको डबल गर्न सक्यौँ भने त षडानन्द नगरपालिका कति छिटो विकसित होला भन्नु त।
हजुर
अनि यहाँ मैले चाहिँ के गरेको छु भने यहाँको माटो, यहाँको उर्वर भूमि, यहाँको जाति धर्म संस्कार र यहाँको प्रकृति होइन, यहाँ सबै कुराको मैले अध्ययन गरेको छु।
हजुर
त्यसलाई कसरी परिचालन गर्ने, सन्तुलित र समुचित रूपमा त्यसलाई कसरी परिचालन गर्ने होइन, हो यसलाई वर्गीकरण गर्ने हो।
हजुर
अब जमिनको वर्गीकरण गर्ने हो होइन, समुदायको व्यक्ति गर्ने, जस्तो उत्पादन गर्ने समुदाय होइन, जस्तो अब त्यसलाई व्यवस्थापन गर्ने समुदाय, त्यसलाई अब व्यापारीकरण गर्ने होइन, वितरण गर्ने समुदाय, यसको वर्गीकरण एउटा नीति नै बनाएर होइन, यिनै उत्पादन गर्ने होइन, हरेक वस्तु यिनै उत्पादन गर्ने र त्यसलाई कसरी व्यवस्थापन गर्ने र वितरण गर्ने, बजारीकरण गर्ने, त्यो खालको हामीले यहाँको स्थानीय हामी साना साना उद्यमहरू उद्योगहरू हामी खोल्छौँ।
हजुर हजुर। भनेपछि श्रम संस्कृतिबाट नगरपालिका मेयर नगर प्रमुखमा श्रम संस्कृतिबाट नगर प्रमुखको जित भयो भने
हजुर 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 हजुर।
षडानन्द नगरपालिकामै कल कारखाना खुल्छ
ठुलो कल कारखाना, राष्ट्रिय ठुलो कल कारखाना नखुले पनि यो षडानन्दलाई धान्न सक्ने, यो षडानन्दलाई स्वावलम्बी बनाउन सक्ने खालको उद्योगहरू खोल्छ र हरेक व्यक्ति उद्यमी हुन्छ, व्यावसायिक हुन्छ, हरेक व्यक्ति व्यावसायिक हुन्छ, हरेक व्यक्ति उद्यमी हुन्छ र यो नगरपालिकालाई आत्मनिर्भर बनाउने खालको उद्योगहरू स्थापना हुन्छ।
हुन्छ। त्यो चाहिँ तपाईँहरूको भिजनमा परेको छ।
हो, हाम्रो भिजनमा परेको र हामी त आह्वान गर्छौँ, हाम्रो लगानी पुग्दैन कि अब पुँजी कहाँबाट निर्माण गर्ने भन्ने सवाल त उठिहाल्छ मेरो भिडियो हेर्दै गर्दा।
हजुर हजुर
तर पुँजी अहिले मान्छेले अहिले के छ भने यो देशमा लगानी गर्न असुरक्षित छ पुँजी, हो कि भन्नु त, असुरक्षित छ।
हो, 100% नै हो त्यो चाहिँ।
त्यसरी मान्छेले लगानी गरेको छैन। अनि मान्छेले लगानी गरिरहेको छैन, मान्छेसँग पुँजी कति छ कति, हो कि भन्नु त। हामीले उनीहरूलाई विश्वास दिलाउन सक्यौँ र हामी विश्वासयोग्य काम गऱ्यौँ भने त यहाँ त बजेट त हामीलाई त कति दिने रहेछ र त नि।
हो
अहिले हेर्नु न, दार्चुलामा चाहिँ तपाईँको 40-45 लाख कति, अब 50-60 लाख लाग्थ्यो होला पुल निर्माण गर्न, अन्दाजा मेरो, म होइन अब ओभरसियर होइन, इन्जिनियर होइन, रही पनि त्यति लाग्थ्यो होला। तर अब हामीलाई पैसा त टन्नै आयो त, हामीले आह्वान गर्दा है समस्या भएन, टन्नै आयो।
हजुर
अहिले हामीले अब यहाँ सानातिना कामहरू गर्दा पनि अब कति ओहिरो लागेका छन्।
हजुर
हामीले उहाँहरूलाई विश्वास दिलाएर भ्रष्टाचार नगरी चुस्त दुरुस्त, भ्रष्टाचार नगरिकन चुस्त दुरुस्त रूपमा आउटपुट दिन सक्यौँ भने, हामीले जे गर्छौँ भनेछौँ त्यो काम गरेर हामीले त्यसबाट आउटपुट दिन सक्यौँ भने होइन, लोक कल्याणकारी, जनताको जनजीविकासँग जोडिने लोक कल्याणकारी होइन, र जनताको जनविश्वासको आधारमा हामीले काम गर्न सक्यौँ भने त हामीलाई त विश्वास गरेर पुँजी त हामीलाई त्यसै पनि दिनुहुन्छ नि।
हजुर हजुर हजुर।
नगरपालिकामा सानातिना नगरपालिकालाई नै आत्मनिर्भर बनाउने खालको, स्वावलम्बी बनाउने खालको उद्योग निर्माण गर्नलाई कति पैसा लाग्छ?
तपाईँले भन्नु खोज्नु भएको उद्योगहरू खोल्ने भइयो भने दाताहरूले सहयोग दिनुहुन्छ भन्नु खोज्नु भएको।
हजुर हजुर, दाताहरूले सहयोग दिनुहुन्छ, जति पनि दिनुहुन्छ सहयोग दिनुहुन्छ। हामी त्यसलाई आंशिक रूपमा सहयोग माग गरेर हामी बृहत रूपमा चाहिँ त्यसलाई चाहिँ के गर्छौँ त, श्रमदानबाट निर्माण गर्छौँ। भौतिक संरचनाहरू हामी त श्रमदानबाट निर्माण गरिहाल्छौँ।
हजुर हजुर। यो कुरा गर्दै गर्दा सर, श्रम संस्कृति पार्टीलाई चाहिँ क्युआर पार्टी पनि भनियो नि त, यसमा तपाईँको के छ प्रश्न पारिदिनुहोस्।
हो। अब यो क्युआर पार्टी यस्तो, हामीले चाहिँ क्युआरबाट आह्वान गऱ्यौँ राष्ट्र निर्माणको लागि आउनुहोस् सबैजना जुटौँ भन्यौँ, सबैजना जुट्नुभयो होइन, क्युआरको माध्यमबाट हामीलाई आर्थिक सहयोग गर्नुभयो।
हजुर हजुर
तर हामीले त्यसलाई पारदर्शी रूपमा आउटपुट दिएका छौँ। त्यही भएर जसले हामीलाई सहयोग दिनुभयो होइन, सहयोग दिनुभयो, यो पनि एक खालको दान, श्रमदान जस्तै हो।
हजुर
उहाँले आर्थिकमा परिणत गरेर हामीलाई, अर्थमा परिणत गरेर हामीलाई उहाँहरूले भौतिक रूपमा उपस्थित हुनु नपाउनु नसक्नु हो सक्नुहुन्न, भौतिक रूपमा उपस्थित गर्न सक्नुहुन्न, हुन सक्नुहुन्न।
हजुर। जस्तै विदेशबाट अब श्रम गर्न त आउन सक्नु भएन। हजुर।
त्यो भएर उहाँहरूले त्यसलाई अर्थमा बदलेर हामीलाई चाहिँ क्युआरबाट हामीलाई चाहिँ श्रमदान दिनुभयो। हामी चाहिँ यहाँ भएकोले भौतिक रूपमा उपस्थित भएर श्रमदान गऱ्यौँ होइन, हो कि भन्नु त?
सहयोग गर्नुभयो। हजुर।
यो त वस्तु मात्रै फरक हो।
तर विपक्षीहरूले चाहिँ चन्दा पार्टी, क्युआर पार्टी भन्छ नि त।
तर होइन, विपक्षीहरूले त राम्रै काम गर्दा पनि टिका टिप्पणी त आलोचना त यो गर्ने त हाम्रो नेपाली त संस्कार नै हो। अब हामीले त पारदर्शी रूपमा आउटपुट दिएको छौँ नि त, त्यो आउटपुट हामीले पारदर्शी रूपमा हामीले कार्य सम्पादन नगरेको हो भने त यहाँ त विभिन्न अब निकायहरू होला नि त, त्यसलाई अब कार्यान्वयन अब कसरी गर्ने, कसरी त्यस अब त्यसलाई चाहिँ कारबाही गर्ने हो कि होइन भन्नु त?
हजुर
अनियमितता भएको कुराहरूलाई चाहिँ कारबाही गर्ने त्यो त विभिन्न निकायहरू छँदैछ नि। हामी त डराउँदैनौँ नि, हामी त पारदर्शी रूपमा हो कि होइन, पारदर्शी रूपमा के काम गर्छौँ भनेको छौँ त्यसलाई गरेर हामी त आउटपुट दिइरहेको छौँ नि त, हो कि होइन भन्नु त?
हजुर हजुर।
त्यसो हुँदा जसले दियो उहाँहरू चाहिँ सन्तुष्टि एकदमै छाती गर्वले छाती फुलाउनु भएको छ दिने मान्छे चाहिँ। तर जसले दिएन नि उहाँहरूलाई चाहिँ फेरि के छ त टाउको दुखाइको विषय भएको छ, होइन त?
उहाँहरूले चाहिँ गाली गर्नुभएको छ।
हो, उहाँहरूलाई चाहिँ टाउको दुखाइको विषय हो। जस्तो अब हो एबिसी अरू कुनै अमुक पार्टीहरूले अब क्युआरबाट पैसा उठाए त्यसलाई गलत प्रयोग गरे होला होइन, तर हामीले त अहिलेसम्म एक पैसा पनि गलत प्रयोग गरेका छैनौँ नि त।
हजुर
एक एक पैसाको हामीले त हिसाब सार्वजनिक गरेका छौँ, कुरो बुझ्नु भएन कि त?
हजुर
हो, त्यसो हुँदाखेरि मैले भनेको छु लजिकल्ली तर्क गर्नु आउनुहोस्, कुरो बुझ्नु भएन क्या त? लजिकल्ली तर्क गर्नु आउनुहोस्, हामी त्यसको जवाफ लजिकल्ली नै दिन्छौँ भनिरहेको छु मैले, कुरा बुझ्नु भएन क्या त?
हजुर।
अब एउटा कुनामा बसेर आरोप लाउनु, आलोचना गर्नु त्यो खासै सान्दर्भिक हो जस्तो मलाई लाग्दैन नि त।
श्रम संस्कृति पार्टीका जति पनि हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ प्राय विपक्षीहरूले चाहिँ नराम्रै नै भन्नुहुन्छ कि।
हजुर
अब जस्तै यो
हजुर
के पनि आरोप लागेको छ भने जस्तै अहिले सुदन किराँतीज्यू पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई चाहिँ क्रिस्चियन धर्मको पास्टर भन्नुहुन्छ कि, यसमा तपाईँको भनाइ के छ, प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। होइन, अब धर्मनिरपेक्षको अर्थ के हो भन्दाखेरि राष्ट्रको कुनै पनि धर्म एउटा धर्म हुँदैन, राष्ट्रले सबै धर्मलाई उत्तिकै सम्मान गर्छ भन्ने विषयमा चाहिँ के हो भने अब उहाँले चाहिँ एउटा एकचोटि क्रिस्चियनहरूको विषयमा अभिव्यक्ति दिनुभएको थियो र त्यो विषय उठेको हो होइन।
हजुर
खासमा हामीले चाहिँ यो कुनै पनि धर्मलाई राष्ट्रले उपेक्षा गर्न मिल्दैन, सबै धर्मलाई के गर्नु पर्यो त सम्मान गर्नु पर्यो। अब यहाँ चाहिँ के छ भने एउटा धर्मले अर्को धर्मलाई निषेध गर्ने या त उपेक्षा गर्ने या त निषेध गर्ने संस्कार छ, तर त्यो गर्न हुँदैन है।
हजुर
सबै धर्मको अस्तित्व यो देशमा धर्मनिरपेक्ष भएकोले संविधानमा चाहिँ धर्मनिरपेक्ष लेखिएको हुनाले यो चाहिँ सबै धर्मको अस्तित्व बराबर छ है यो देशमा चाहिँ, चाहे सङ्ख्यामा थोरै होस्, चाहे धेरै होस्, चाहे पुरानो होस्, चाहे नयाँ होस्, तर सबै धर्मको चाहिँ बराबर अस्तित्व छ, सबै ऊप्रति मर्यादित हुनुपर्छ भन्ने विषय उठान गरेकोले उहाँलाई त्यो ट्याग लागेको मात्रै हो होइन। तर वास्तवमा उहाँ सनातनी हो, कुरा बुझ्नु भएन क्या त, क्रिस्चियन पनि होइन उहाँ त।
हजुर
तर अब सबैको आत्मसम्मान चाहिन्छ है भन्ने विषय उठान गर्दाखेरि चाहिँ उहाँलाई त्यो ट्याग लागेको हो।
हजुर। हर्क साम्पाङलाई पनि त पास्टर भन्ने गरेछन्।
हजुर होइन, भन्नलाई अब उहाँले त सबै धर्मलाई नै उहाँले त सम्मान गर्नुभएको छ, सबै धर्मकै उहाँले त प्रवर्धन गर्नुभएको छ, हो कि होइन भन्नु त?
हजुर
सबै धर्मको गर्नुभएको छ। तर विपक्षीहरूले त कसरी हुन्छ दबाउने कोसिस गर्ने नै हो होइन, आरोप लाउने, दबाउने, आलोचना गर्ने यो विषय त भइरहेको छ।
हजुर
तर उहाँ पनि कुनै धर्म, उहाँ चाहिँ कुनै पनि एकल धर्ममा चाहिँ विश्वास गर्नुहुन्न। सबै धर्म, हामी त सहअस्तित्वको राजनीति गर्ने मान्छे हो, सबैको अस्तित्व हामी स्वीकार्छौँ।
हजुर। रतन सर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर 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 हजुर
अन्त्यमा एउटा कुरा भनिदिनु पर्यो हजुरले, यो श्रम संस्कृति पार्टीमा चाहिँ छेत्री बाहुनलाई निषेध गरिएको छ र अहिलेसम्म छेत्री बाहुन कुनै ठाउँमा पनि कुनै पार्टीको कुनै ओहदामा पनि कार्यकर्ता धरी छैन भन्छन्, यसमा तपाईँको भनाइ के छ, प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। हजुरले पनि एक शब्द अलिक गलत बोल्नु भएको जस्तो लाग्यो। निषेध गरिएको छ भन्ने त अब हाम्रो अब सिद्धान्तमा पनि छैन होइन, अब हाम्रो
विपक्षीहरूले त त्यही भन्छ नि त।
विधानमा पनि छैन, हो कि होइन भन्नु त? कसैमा पनि कुनैमा पनि छैन।
र हाम्रो पार्टीमा उपाध्यक्ष लोकनाथ चोडालज्यू हुनुहुन्छ, हो कि होइन भन्नु त? हो कि होइन?
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि लगायत अरू विभिन्न अब पदाधिकारीहरू खस आर्यबाट सबै जातबाट हुनुहुन्छ,
त्यसो त सुनसरीबाट लीला बुढाथोकी हुनुहुन्छ।
हो सबैजना हुनुहुन्छ। हामीले अरू पार्टीले जस्तो बरु किताकाट हामीले गरेका छैनौँ। हामीले खुलस्त भनेछौँ, हामी सहअस्तित्वको राजनीति गर्छौँ भनेका छौँ। हामीले सबैलाई समेट्छौँ। एकले अर्कालाई निषेध गर्यो भने त्यसले झन् साह्रो समस्या निम्ताउँछ।
हजुर, भनेपछि श्रम संस्कृति पार्टी भनेको राईको पार्टी चाहिँ होइन,
हजुर, हामी त एकदमै खुल्ला रूपमा यो नेपाल राष्ट्रिय एकता सहितको समृद्ध नेपाल हुनुपर्छ भनेको छौँ।
तर राईको पार्टी भन्छ नि त।
हो होइन भन्न त अब त्यो यस्तो हो, राईले यहाँ चाहिँ यो एकदम जटिल विषय हो। हेर्नु, यो साम्प्रदायिक र यो जातीय विषय जटिल विषय हो। यसलाई त्यति धेरै गहिरिएर विश्लेषण गर्नलाई अहिले समस्या हुन्छ। अब मान्छेहरू अब एउटा हरेक अहिले भाषीहरू सिर्जना भइरहेको छ होइन।
हजुर
अब तर त्यो हामी त्यसलाई अहिले नै हामी यसरी यस्तो हो भनेर अब टिका टिप्पणी गरिहाल्दैनौँ।
हजुर
हामी त राष्ट्रिय एकता सहितको अब जातीय, साम्प्रदायिक, धार्मिक, वर्गीय सम्पूर्ण हिसाबले राष्ट्रिय एकता सहितको राष्ट्र निर्माण गर्ने हाम्रो अभियान हो।
हजुर
अब हाम्रो त एकदमै दीर्घकालीन लामो हामी दर्शनसहित आएको छौँ होइन।
हजुर
अब हाम्रो कुनै पनि अब हाम्रो न त मेनिफेस्टोमा छ होइन, न त हाम्रो अब हाम्रो दर्शनमा पनि छैन, त्यो हाम्रो अब विधानमा पनि छैन। त्यो नभएको विषय चाहिँ अरूले उठान गर्नु चाहिँ उहाँहरू नै गलत हो कि जस्तो पनि मलाई लाग्छ।
हजुर
अब मैले सिम्पल भाषामा बोलेँ, अब राजनीतिक भाषामा बोल्दाखेरि सबैले अब बुझ्न पनि सक्नुहुन्न। मैले सिम्पल भाषा प्रयोग गर्दै गर्दा अब योसँग त के समसामयिक विषय उठान गर्छ, योसँग त के अब क्षमता होला भन्ने खालको प्रश्न पनि उठ्ला।
हजुर
तर मैले सिम्पल भाषामा तपाईँलाई जवाफ दिएँ होइन।
हजुर
व्यवहारले हेर्दाखेरि अहिले अरू पार्टी चाहिँ जातीय हो कि जस्तो, जस्तो अब पार्टीको अध्यक्षहरू ठुलो ओहदामा चाहिँ सधैँ सधैँ एकै पार्टीको रहिरहनु पर्ने हो कि होइन भन्नु त?
हजुर हजुर
अब जनप्रतिनिधि निर्वाचितहरू पनि उनीहरूको सीमित जातहरूबाट सम्प्रदायहरूबाट मात्रै हुनुपर्ने हो कि होइन भन्नु त?
हजुर
अनि समानुपातिक नियुक्तिमा पनि त्यस्तै हुनुपर्ने। व्यवहार त हामी त एकदमै समानुपातिक छौँ नि त व्यवहार त, हो कि होइन भन्नु त?
हजुर।
अब तपाईँले नै प्रस्ट्याइदिनु न अरूलाई, जम्मा 4 जना चाहिँ तपाईँको समानुपातिक चाहिँ नियुक्ति गर्दा पनि हाम्रो त समावेशी छ त।
समावेशी नै छ।
भौगोलिक रूपमा जाति, सम्प्रदाय, साम्प्रदायिक, धार्मिक सम्पूर्ण रूपले हामीले त समावेशी छौँ त। व्यवहारले चाहिँ हामी स्पष्ट रूपमा झन् होइन राष्ट्रिय एकता सहितको राष्ट्र निर्माणमा हामी चाहिँ प्रष्ट छौँ।
हजुर
अब हामीले जातीय किताकाट पनि गरेको छैनौँ, साम्प्रदायिक किताकाट गरेको छैनौँ, धार्मिक किताकाट पनि गरेका छैनौँ, हो कि होइन भन्नु त? यो त प्रष्ट छ नि त, हामीले त व्यवहारले देखाएको छौँ नि त।
हजुर
र कहिले हामीले बोलीले पनि त अभिव्यक्ति गरेका छैनौँ होइन।
हजुर। भनेपछि श्रम संस्कृति पार्टीले चलाएको श्रमदान अभियानमा सबै पार्टीहरूलाई, सम्पूर्ण पार्टीहरूलाई स्वागत छ, आह्वान छ तपाईँको।
हजुर हजुर हजुर। हामी त एकदमै उदार। अब यो पार्टी निर्माण भएकै विगतमा त यो श्रम संस्कृति पार्टी निर्माण भएको त अहिले कति भएर त्यही 8-9 महिना फेरि फेरिमा भयो होला।
हजुर
त्योभन्दा अगाडि त सबै हाम्रो श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू त अरू पार्टीमा हुनुहुन्थ्यो।
हजुर
तर त्यो पार्टीमा पनि उहाँहरूले अन्तर्विरोध उहाँहरूको थियो, त्यहाँ उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो। त्यहाँ हाम्रो पार्टी उहाँहरूले चाहिँ पार्टीको विधान दर्शन परिवर्तन गर्न चाहनुहुन्थ्यो होइन। सापेक्षित दर्शन, सापेक्षित रूपमा अब कार्यदिशामा जानुपर्छ, सापेक्षित नीति निर्माण गर्नुपर्छ, कार्यक्रम ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यहाँबाट पार्टीले परिवर्तन नगर्ने भएपछि रुष्ट भएर बस्नु भएको थियो र उहाँहरू हाम फालेर आउनुभयो। श्रम संस्कृति पार्टी अबको चाहिँ एकदमै नेपाली माटो सुहाउँदो सापेक्षित दर्शन चाहिँ अब हर्कबाद हो भनेर उहाँहरू आउनुभयो, हो कि भन्नु त?
हजुर हजुर
अनि अझै पनि हामी त उहाँहरू आउनु भएर नै, विभिन्न पार्टीबाट आउनु भएर नै श्रम संस्कृति पार्टी पनि आकारमा वृद्धि हुने हो नि त होइन।
हजुर।
हामीले सङ्कीर्ण सोच राख्यौँ भने त हाम्रो पार्टीको आकारमा कसरी वृद्धि हुन्छ भन्नु त?
त्यो त भएन।
हामीले चाहिँ गुणको आधारमा हाम्रो पार्टीलाई गुणात्मक बनाएका छौँ र गुणात्मक बनाउँदै लान्छौँ। त्यसो हुँदा जोडिनुहुन्छ, आकर्षित भएर सबै पार्टीबाट जोडिनुहुन्छ। हो, साँच्चै नै राष्ट्र निर्माण गर्नुपर्छ, सही ट्र्याकमा ल्याउनुपर्छ, पोलिटिकल चाहिँ फर्ममा ल्याउनुपर्छ होइन।
पोलिटिक्सलाई चाहिँ फर्ममा ल्याउनु पर्छ, कुरा बुझ्नु भएन त? सही फर्ममा ल्याउनु पर्छ भन्नेहरू चाहिँ पोलिटिक्सको रूपले होइन, पोलिटिक्स चाहिँ एकदमै जनमुखी, जनविश्वास होइन, र जनताको जनतामुखी, जनताको जनजीविकासँग जोडिने र तपाईँको के छ भने फेरि स्वतन्त्र स्वाधीन पनि हुनुपर्छ है भन्ने साथीहरू जति चाहिँ सबै हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ, कन्टिन्यू आउँदै हुनुहुन्छ।
हजुर, जनतामुखी हुनु पर्यो। हजुर
कसैले ढिलो बुझ्नुहुन्छ होला, आउनुहुन्छ, तर एउटा हाम्रो हर्कवादको दर्शन अध्ययन गर्नुभयो भने लगभग लगभग धेरै मान्छे श्रम संस्कृति पार्टीमा आउनुहुन्छ।
हजुर
अब हाम्रो दर्शन, हाम्रो पार्टीको विशेषता एकदमै वैज्ञानिक, विश्वव्यापी वैज्ञानिक छ क्या। यो चाहिँ तपाईँको विश्वले पनि स्वीकार्नुपर्ने। भोलि हामीले यो हामी प्रचारको अहिले चरणमा छौँ होइन, प्रचारको चरणमा छौँ र प्रयोगात्मक चरणमा छौँ।
हजुर
हामी यसलाई प्रयोगमा ल्याउँदैछौँ र हामी प्रचारको अहिले चरणमा छौँ। यो हर्कवादको सिद्धान्त सबैले पढ्नुभयो भने लगभग लगभग विश्वको मान्छेले स्वीकार्छ। किनभने त हामीले त प्रकृति, संस्कृति र प्रविधि भनेका छौँ।
हजुर हजुर
यसको प्रकृति, संस्कृति र प्रविधिको अन्तर्सम्बन्ध नै के हो त? मान्छेको जीवन हो। कुरो बुझ्नु भएन कि त?
हजुर
अनि प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित प्रयोगले, विकासले मात्रै के हुन्छ त? यो समाजको होइन, देश विकास हुन्छ, समाजको निर्माण हुन्छ भन्ने कुरा त हामीले अगाडि सारेका छौँ नि त, होइन?
हजुर, देश विकास हुन्छ, समाजको विकास हुन्छ, निर्माण हुन्छ। हजुर हजुर
हो। अनि हाम्रो अब विशेषता छ तपाईँको प्रकृतिको संरक्षण गर्ने, संस्कृति सांस्कृतिक पहिचानको सम्मान गर्ने, होइन?
हजुर हजुर,
आधुनिक प्रविधिको र सदुपयोग, आधुनिक प्रविधिको सदुपयोग बिचको सम्बन्ध नै के हो त? हाम्रो हर्कवादको विशेषता हो। कुरो बुझ्नु भएन? यो त एकदमै विश्वले अध्ययन गर्ने गौण रूपमा एकदमै यसलाई चाहिँ राम्रो तरिकाले अध्ययन गर्ने हो भने त हर्कवाद त साँच्चै भन्नुपर्दा सर्वोत्कृष्ट दर्शन बन्न सक्छ, विश्वकै लागि उपयोगी बन्न सक्छ।
विशेषता। हजुर हजुर हजुर
जस्तो अब मार्क्सवाद अहिले विश्वको सबैभन्दा अब उच्च, सबैभन्दा राम्रो दर्शन भन्छ, होइन?
हजुर
तर मार्क्सवादमा केही त्रुटिहरू छ हेर्नु। अब मार्क्सले के भनेको छ भने प्रकृतिलाई प्रयोग गर्न सकिने साधन भनेको छ, तर प्रकृति प्रयोग गरेर सकियो भने यो जीवन रहन्छ त, यो धरती रहन्छ त?
हजुर, रहँदैन।
प्रयोग गरेर सकियो भने होइन, त्यसलाई पनि संरक्षण गर्नुपर्छ र त्यसलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो दर्शन हो।
हजुर
कुरा बुझ्नु भएन?
हजुर
र मार्क्सवादले अर्को के भनेको छ भने मार्क्सवादको दर्शन द्वन्द्वात्मक भौतिकवाद हो, होइन?
हजुर
मार्क्सवादको राजनीति भनेको के हो भनेदेखि राजनीति भनेको उहाँहरूको वर्ग सङ्घर्ष र क्रान्तिको बाटो हो भनेको छ।
हजुर
धनी र गरिब बिच चाहिँ सङ्घर्ष हुन्छ, गरिबहरूले सङ्घर्ष गर्छ, क्रान्ति गर्छ र राज्य सत्ता हासिल गर्छ भनेको छ उनीहरूको राजनीतिले, होइन त?
हजुर
अनि उनीहरूको अर्थशास्त्र के छ भने के अरे अतिरिक्त मूल्य र त्यसबाट हुने शोषण भनेको छ उहाँहरूको अर्थशास्त्रमा, हो कि भन्नु त?
हजुर
हो। भनेपछि उहाँहरूको राजनीति र हाम्रो राजनीति फरक छ। हाम्रो राजनीति के छ भने विचार र चेतना, पसिना र औजारको क्रान्ति भनेको छौँ हामीले, बन्दुक र रगतको क्रान्ति होइन।
हजुर, होइन होइन।
मार्क्सवादले भनेको छ बन्दुकको नालबाट सत्ता जन्मिन्छ है, धनी र गरिबको वर्गीय खाडल चाहिँ गरिबहरूको वर्ग सङ्घर्षबाट, क्रान्तिबाट मात्रै राज्य सत्ता हासिल हुन्छ भनेको छ, होइन?
हजुर,
त्यो त रगतको क्रान्ति हो नि त, हो कि होइन भन्नु त?
हो, रगतको क्रान्ति।
तर हामीले चाहिँ के भनेको छौँ भने त फेरि हामीले विचार र चेतना, पसिना र औजारको क्रान्ति हेर्नु।
हजुर,
हामीसँग तपाईँको यो एकदमै राम्रो हाम्रो चाहिँ राम्रो राजनीति हो। विचारमा परिवर्तन गर्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ, पसिना बगाउनुपर्छ र औजारले खनी खोर्सी गरेर, औजारले प्रविधिको उत्पादन गरेर चाहिँ यहाँबाट हामीले विकास गर्नुपर्छ भनेका छौँ, हो कि होइन भन्नु त?
तपाईँहरूको चाहिँ त्यो।
यसबाट चाहिँ परिवर्तन गर्नुपर्छ है भनेको छौँ।
हजुर,
यो त मानव हितको लागि हो नि त, मानवलाई हानि पुर्याउने त हाम्रो त कुनै पनि एङ्गलबाट छैन, यो त हाम्रो राम्रो राजनीति हो, हो कि होइन भन्नु त?
हो हो, छैन। हजुर हजुर
हो। र हाम्रो दर्शन, हाम्रो अब विशेषता मैले अघि नै भनिहालेँ, प्रकृतिको संरक्षण, होइन, सांस्कृतिक पहिचानको सम्मान, होइन, र आधुनिक प्रविधिको सदुपयोग बिचको सम्बन्ध नै के हो त?
हजुर
हाम्रो हर्कवादको विशेषता हो।
हजुर
र हाम्रो दर्शन हेर्नु, हाम्रो दर्शन मैले भने अघि मार्क्सवादको दर्शन भनेको द्वन्द्वात्मक भौतिकवाद हो, कुरा बुझ्नु भएन? त्यो हामी स्वीकार्छौँ, त्यो वैज्ञानिक छ, हामी त्यो पनि स्वीकार्छौँ, होइन? तर अझ हामीले चाहिँ के भनेको छौँ भने, हामीले के भन्यौँ दर्शन भन्दा प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो, होइन त?
हजुर।
हो, प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले नै के गर्छ त होइन, समाजमा भएको अभाव, गरिबी, विभेद होइन, र त्यसबाट उत्पन्न हुने द्वन्द्व, विनाश र अशान्तिको के हुन्छ त?
समाज र देश बन्छ। हजुर।
अन्त्य हुन्छ।
अन्त्य हुन्छ।
हो कि होइन भन्नु त?
हजुर।
हो, त्यसको अन्त्य। र त्यो प्राप्त गर्नुको लागि हामीले के गर्नुपर्छ त? निरन्तर रूपमा के गर्नु पर्यो त? श्रमदान, श्रम र श्रमदान गर्नुपर्छ भनेका छौँ कि।
हजुर। श्रम गर्दा नै सद्भाव पनि बढ्छ।
हो, श्रम गरेपछि त्यसमा श्रमदानमा जनसहभागिता जुड्छ, त्यसबाट सद्भाव बढ्दै जान्छ होइन, त्यसबाट राष्ट्रिय एकतातिर उन्मुख हुन्छ।
हजुर।
सुरुवात त सानो कुराबाट हुने हो नि त होइन, तर दीर्घकालीन त्यसले ठुलो लक्ष्य लिएको हुन्छ क्या।
हजुर।
हामीले पनि त्यो ठुलो लक्ष्य हो, हाम्रो पोलिटिकल फर्म सही हुनुपर्छ, हामीले त्यो बाटो जानुपर्छ, हाम्रो राजनीतिक कार्यदिशा त्यो हुनुपर्छ भनेका छौँ नि त।
हजुर। अध्यक्षज्यूसँग भेटघाट गर्नुभएको छ?
छैन, म सबभन्दा मेन कुरा चाहिँ यस्तो हो, योभन्दा पुरानो राजनीतिमा हुनु चाहिँ एबिसी पार्टी को कोले अब व्यक्ति सबैलाई नाम तोक्न मिल्दैन, नेताको दौराको फेर समाउने राजनीति बजारमा प्रचलित भए होइन, र नेताहरूले पनि जसले दौराको फेर समाउँछ त्यही पार्टीलाई त्यही व्यक्तिलाई संरक्षण गर्ने हो कि होइन भन्नु त?
हजुर। हजुर। हजुर।
यानि कि नातावाद कृपावाद जस्ता कुराहरू मौलाए पार्टीमा, त्यही भएर पनि त्यसले जनतामुखी कार्यक्रमहरू निर्माण गर्न सकेन होइन त, कार्यकर्तामुखी कार्यक्रमहरू मात्रै निर्माण गर्न सक्यो, त्यही भएर त्यति प्रभावकारी देखिएन।
हजुर। हजुर। हजुर।
अब म चाहिँ नेताको दौराको फेर पक्रिनुपर्छ भन्ने विषय होइन, त्यो पक्षको मान्छे होइन।
हजुर। तपाईँ चाहिँ वाद, हर्कवादको पछि लाग्नु भएको छ।
म हर्क साङपाङज्यूको निष्ठा, उहाँ एकदमै अब परिश्रमी होइन, उहाँ चाहिँ अब के भन्ने एकदमै राष्ट्रप्रेमी हो कि होइन, उहाँ चाहिँ एकदमै निष्ठावान मान्छे हुनुहुन्छ, उहाँ कर्मशील मान्छे हुनुहुन्छ।
हजुर। हजुर। राष्ट्रप्रेमी।
त्यही भएर पनि मैले कम्तीमा पनि उहाँको पार्टीमा लागेर मैले गर्व गर्न सकौँ। उहाँ भन्नुहुन्छ म एक निष्ठाको राजनीति गर्छु, एक्लै बरु गर्छु होइन भन्नुहुन्छ, तर म पनि उहाँलाई एक्लै भएसम्म पनि म चाहिँ सपोर्ट गर्ने पक्षमा आएको हो। मैले अहिलेसम्म उहाँसँग कुनै सम्पर्कहरू गरेको छुइनँ, गरेको छैन।
हजुर। भेटघाट गर्नुभएको छैन,
मैले स्वतन्त्र रूपमा राजनीति गरिरहेको छु, तर उहाँको वादलाई मानेर काम गरेको छु र उहाँको कन्सेप्ट भिजन जे हो ठ्याक्कै त्यही अनुसारको चारित्रिक रूपमा पनि मैले पनि राजनीति गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर उहाँको वादलाई मानेर काम गरिरहनु भएको छ।
यसलाई अझै हजुर, यसलाई अझै विस्तृत रूपमा अब भिडियोहरू म आफै पनि सम्प्रेषण गरिराख्छु होइन।
हजुर।
अब एउटा सूचनाको रूपमा, प्रचारको रूपमा अब म प्रसारण अब मेरो अब आफ्नै फेसबुक आइडीबाट पनि गरि नै राख्छु। र अझै पनि अब विशेष गरी अब चुनाव लक्षित, स्थानीय चुनाव लक्षित र षडानन्द नगरपालिकालाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने विषयमा चाहिँ अझै विस्तृत रूपमा भिडियोहरू आउनुपर्छ जस्तो लाग्छ होइन। मैले नै पनि प्रचार गर्नुपर्छ र हजुरहरूले पनि प्रचार गरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु मिडिया मार्फत पनि होइन।
हजुर।
र अहिले चाहिँ तत्काल यति भन्दै म सम्पूर्ण जो जसले मेरो षडानन्दवासी होइन, मैले त सबै नेपाली
षडानन्दवासी आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालीवासी।
नेपालीहरू सबै जसले नेपाली राजनीति, नेपाली नागरिकता प्राप्त गर्नुभएको छ, नेपालमा बसोबास गर्नुभएको छ र प्रवासमा बस्नु भएको छ नेपाली नागरिकको सबैलाई हार्दिक आभार गर्न चाहन्छु।
हजुर।
र यो अब भिडियो हेरिदिनु भएकोमा झन् धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।